नमस्ते साथीहरु, मैले चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेडको चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ यहाँनिर रहेको छ यो मोबाइलमा भने यो मोबाइलबाट सारेर अर्को मोबाइलमा मैले यो भिडियो बनाइरहेको छु, यो मोबाइलमा चाहिँ ट्रान्सफर गर्दैछु। कसरी गर्ने के गर्ने पुरा प्रोसेस सिकाउने छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। यहाँनिर सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ र यसलाई म खोल्छु एकैछिनमा, हेर्नुहोला। हेर्नुहोला साथीहरु, यहाँनिर चाहिँ मैले खोलेको छु र मोबाइल ब्याङ्किङमा कति पैसा छ हेर्न सक्नुहुन्छ, 2681 रुपियाँ रहेको छ। यो पनि मैले आज चाहिँ ट्रान्सफर गर्नेछु अर्को मोबाइलमा चाहिँ, तपाईलाई देखाउनेछु कसरी ट्रान्सफर गर्ने के गर्ने प्रोसेस हेर्नुहोला है त। यहाँनिर चाहिँ म अर्को मोबाइलमा लग्दैछु। अब चाहिँ सुरुमा चाहिँ साथीहरु तपाईहरुले सिद्धार्थ ब्याङ्कको मोबाइल एप्लिकेसन तान्नुहोला र यसलाई टच गरिदिनु होला। यसलाई टच गरिसके पछाडि यहाँनिर यस्तो इन्टरफेस खुल्छ र I agree भन्ने छ, यसमा टच गर्नुहोला। त्यसपछि तल एक्सेप्ट भन्ने छ, यसमा टच गरिदिनु होला। त्यसपछि ल्याङ्ग्वेज तपाईले इङ्ग्लिस नेपाली जुन चुज गर्दा पनि हुन्छ, इङ्ग्लिस सजिलो हुन्छ भने इङ्ग्लिसमा टच गरिदिनु होला, नेक्स्टमा गरिदिनु होला, फेरि नेक्स्टमा टच गरिदिनु होला, फेरि नेक्स्टमा टच गरिदिनु होला, फेरि पनि नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि अब यहाँनिर के गर्नु होला भनेपछि I already have an account भनेको छ है त। मसँग चाहिँ पहिला नै एकाउन्ट रहेको छ भनेर देखाएको छ र रजिस्टर एन्ड एक्टिभेट भनेको छ। पहिला हामी चाहिँ यहाँनिर अलरेडी एकाउन्ट छ भनेर यहाँनिर गराउँ, के हुन्छ यो भएन भने रजिस्टर गर्नुपर्ने हुन्छ, अर्थात् हामीले यो मोबाइलमा एक्टिभेट गराउनु पर्ने हुन्छ है त। अब यहाँनिर मोबाइल नम्बर राख्छु, पासवर्ड राख्छु, लगइन गर्छु। यहाँनिर चाहिँ लगइन हुन्छ या हुँदैन हेरौँ है त। अब यहाँनिर पासवर्ड र मोबाइल नम्बर राखेर लगइन गर्दैछु मैले, हेरौँ है त। While using this only time भनेको छ, वाइल युजिङमा टच गरिदिनुहोस्, हेरौँ है त के भन्छ। यहाँनिर न्यू डिभाइस भनेको छ। अब यहाँनिर चाहिँ न्यू डिभाइस भनेको छ। अब यसको लागि चाहिँ it seems like are logging in from new device, would you like to authorize this device भनेको छ। यस भन्ने छ, यसमा चाहिँ टच गर्नुहोस्। अब सिद्धार्थ भनेको छ, ओकेमा टच गरिदिनु होला। अब यो मोबाइल नम्बरमा चाहिँ एउटा यो जान्छ है त, म्यासेज जान्छ, यो म्यासेजलाई सेन्ड गर्नु होला। सेन्ड गरिसके पछाडि अब म म्यासेज चाहिँ सेन्ड हुन्छ, हेरौँ एकैछिनमा। ल भइसकेको छ। अब एकपटक ब्याक गरिदिनु होला। एकपटक ब्याक गरिसके पछाडि कोड आउँछ एउटा, यो कोड चाहिँ यहाँनिर बस्छ, कन्टिन्यू लेखेको छ, यहाँनिर चाहिँ बस्छ र यहाँनिर बसिसके पछाडि यहाँनिर तपाईँको चाहिँ अगाडि बढ्ने प्रोसेस सुरु हुन्छ। हेरौँ है त के भएको छ र उताबाट पनि तपाईँहरूले चाहिँ एक्सेस चाहिँ दिनुपर्ने हुन्छ। ल भइसकेको छ, कोड पनि आइसकेको छ। अब कन्टिन्यू भन्ने चाहिँ यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि अब के गर्नु पर्दैन, not now भन्ने छ तल, नट नाउमा टच गरिदिनु होला। अब यहाँनिर फिङ्गर प्रिन्ट राख्नुहोस् भनेको छ, म चाहिँ फिङ्गर प्रिन्ट पनि राख्छु। सेटअप now भनेको छ, पछि गर्दा पनि हुन्छ, I will do it later गर्दा पनि हुन्छ, सेटअप now गर्दा पनि हुन्छ। सेटअप अहिले नै गर्छु है म। ल सेटअप गरेको छु, इनेबल है त, इनेबल भइसकेको छ। अब सेटअप नाउमा हाने। अब पिन भनेको छ। अब तपाईँले चाहिँ पहिला सुरुमा उता पैसा ट्रान्सफर गर्दाखेरि को पिन राख्नुभएको थियो त्यही पिन राख्नु होला। म चाहिँ यहाँनिर पिन राख्छु है त। ल पिन पनि मैले राखिसकेको छु। अब टिक लाउने अप्सन छ, यसमा टिक लगाइदिनु होला। त्यसपछि फेरि अब तपाईँको फिङ्गर प्रिन्ट राख्नुहोस् भन्छ, यो राख्छु म। ल राखिसकेको छु, हेर्न सक्नुहुन्छ यहाँ खुलिसकेको छ, स्याम कुरा चाहिँ यहाँनिर खुलिसकेको छ। 2681 रुपियाँ चाहिँ मेरो अगाडि थियो, यतातिर पनि मेरो स्याम प्रोसेसले चाहिँ खुलिसकेको छ। एकदमै सजिलो तरिकाले खुल्छ र तपाईँले अरू केही गर्नु पर्दैन, मात्र तपाईँले सिम चाहिँ यही मोबाइलमा राख्नुपर्छ। ए जो खोल्ने मोबाइल रहेको छ, जुन मोबाइलमा खोल्दै हुनुहुन्छ त्यहीमा तपाईँले सिम राख्नुभयो भने मात्रै तपाईँको चाहिँ काम कम्प्लिट हुन्छ, नत्र चाहिँ हुँदैन। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला, त्यो चाहिँ बुझ्नुपर्छ है त। यदि सिम छैन भने तपाईँको खुल्दैन। अब सबै कुरा भइसक्यो। अब यदि तपाईँलाई चाहिँ अरू केही जानकारी लिनु छ भने कमेन्ट गरिदिनु होला, म अर्को भिडियो पनि लिएर आउनेछु। आजलाई यति नै, हस्त धन्यवाद, नमस्कार।